बहिनी त म ढल्किरहेको, म मन पऱ्यो क्या बहिनीलाई। मायाले उमेर हेर्दैन, मलाई चाहिँ तिमी नै चाहिन्छ। बाटोहरू पनि एकदम धराप छ, देख्न सक्छ। माथिबाट पहिरो पनि गएको रहेछ। अब त्यहाँतिर गाडीहरू ओभर जाम भएर बसिरहेको छ।
यो कोक चाहिँ फेरि चोरेले लिएर आएको हो है।
ल अनि तिमी पनि हाई गरिदेऊ त। ए Sabin. So welcome back to new vlog. आज भ्लगमा तपाईँलाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुन्छ होला, मैले सन्चै आएर म चाहिँ देख्न सक्छ। मलाई आज अर्कै गेटअपमा देखिरहनु भएको छ तपाईँले होइन, टक्क लाएर कोट प्यान्ट लाएर। तर मैले टाई चाहिँ लाउनु जानिनँ होइन, किनकि देख्न सक्छ यहाँ मलाई टाई लाउनु आएन। त्यही भएर जस्ट मैले अब तल घरतिर गएर चाहिँ मैले अब त्यहाँनिर मान्छेहरूलाई बनाउनु लाउनु पर्ने हुन्छ टाई, र बनाउनु लगाइसकेपछि मैले अब टक्क लाएर टाई लाएर चाहिँ म निक्लिनु पर्ने हुन्छ होइन। म रेडी भएर आइसकेको छु, देख्न सक्छ। माथिबाट मेरो गेटअप देख्न सक्छ। पछाडि फर्किन्छु, टक्क लाएर कपाल सपाल बाटेको छु होइन। टक्क पटुवा मुनि देखाइदियो, सर लाएर ड्रोन सट हान्दैन मुनि बिस्तारै अगाडि अलिक क्लियर आउँछ है, क्लियर अलिक अगाडिबाट क्लियर आउनु गएर हान्दा। ल म पोजमा बस्छु। ल ओ जुत्ता नि देख्यो, जुत्ता देखाइदियो त, सबै देख्यो।
भइसक्यो सबै देखिसक्यो।
गाडीमा जस्ट अब हामीले ब्यानरहरू हाल्नु पर्ने हुन्छ होइन, किनकि ब्यानर हाल्नु पऱ्यो नि त शुभ विवाह भनेर। त्यो हालिसकेपछि अनि के हो जन्ती गाडी भनेर थाहा हुन्छ नि त होइन। त्यो एउटा चाहिँ हाल्नुपर्छ, बबाल देख्छ। दुईवटा गाडी तिनवटा गाडीमा हाल्छ होला। पटु भाइ पनि रेडी भइसकेको छ, अगाडि गइरहेको छ पटु भाइ। तर यो जुत्ता लगाइसकेपछि हल्का चिप्लिँदो रहेछ होइन, देख्न सक्छ। यो जुत्ता लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि हल्का चिप्लिँदो रहेछ कि है, तर देख्न सक्छ हल्का दामी देखाएको छ। बेघरमा आइसकेको छु भने बेघरमा सुनसान देख्न सक्छ, किनकि सबभन्दा पहिला म नै आएको छु जन्ती जानु भनेर देख्न सक्ने। अहिले त सुनसान देख्न सक्छ, कोही पनि छैन यहाँ, माहौलहरू केही पनि छैन होइन। जस्ट अहिले चाहिँ हामी त्यहाँ गाडीमा चढिसकेको छ, देख्न सक्छ। तर गाडीमा अहिले कोही पनि चढेको छैन। हाम्रो केटाहरूले सिट अड्डा हानिसक्यो होइन त केटा हो। यो पछाडिको सिट अड्डा पुरै रिजर्भ हान्नुपर्छ नि फेरि है। पछाडिको सिट पट्टि होस् गर ल, पछाडिको सिट त्यहाँ रिजर्भ हानेर राख। म हल्का हेर्न मेरो कामहरू छ, बाहिरतिर गएर कामहरू मिलाउनु पर्ने हुन्छ, किनकि गाडीमा ब्यानर पनि अब लगाउनु पर्ने हुन्छ। हामी चाहिँ बसमा चढिसकेको छ भने देख्न सक्ने पट्टि भाइ बसिरहेको छ होइन। पाला पिला हामी झ्यालमा बस्नुपर्ने हुन्छ। पट्टि बस्छु एकछिन, त्यसपछि म झ्यालमा बस्छु होइन। मलाई झ्यालमा बस्दा हल्का रमाइलो लाग्छ, भाइहरू हेर्न बस्ने नजाराहरू होइन। देख्न सक्छ त्यहाँ पुरै प्याक भइसक्यो गाडी होइन, तर अझै आउनु मान्छे बाँकी नै छ। अनि यतापट्टि बहिनी हाई गरिदेऊ त ल, अनि तिमी पनि हाई गरिदेऊ त। ए सबिन ल तिमीलाई पनि हाई गरिदेऊ। हजुर के हो त्यो?
नङता यहाँ यो कुशलको सिट हो, यहाँ कुशल हो।
ए के कुशलको साथीको त सिट पुगेन।
यो अन्त पारा
खाना खानु भ्याएन?
तपाईँ खानुभयो?
हामी चाहिँ हेरेको हेरेको।
कि त खानुभयो?
अहिले चाहिँ हामी के अरे कहाँ आइपुग्यो भन्दाखेरि कहाँ आइपुग्यो तिमीलाई थाहा छ?
थाहा छैन। कहाँ आइपुग्यो यो?
कहाँ आइपुग्यो?
चौकडा।
चौगडा।
चौकडा कट्यो कि अघि नै कट्यो, अघि नै कट्यो, अघि नै कट्यो।
चौगडा कट्यो होइन? चौगडा कट्यो भने चाहिँ अब कति घन्टा जति लाग्छ होला है? अझै लाग्छ होला 5-6 घन्टा लाग्छ अझै होइन त पट्टु भाइ?
लाग्छ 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 लाग्छ, अझै 5-6 घन्टै लाग्छ।
हो सही हो, त्यही हो, 5-6 घन्टा लाग्छ है। ल बहिनी त म ढल्किरहेको, म मन पऱ्यो क्या बहिनीलाई होइन?
यस्तो हिरो कोट प्यान्ट लगाएर अनि मन नपर्ने कुरा।
त्यही त नि, म मन पऱ्यो रे ल, म मन पऱ्यो रे ल, म मन पऱ्यो रे ल।
यस्तो हिरो देखेको छ त कोट प्यान्टमा कालो जस्तो टक्क लगाउँदा त जो पनि केटी फिदा भइहाल्छ त।
त्यही त अनि हिरो भयो रे म, हिरोले हो बवाल।
हो बवाल निखिल उप्रेती।
होइन,
हजुर
राजसभाल के राजसभाल।
अनि अनमोल केसी, अनमोल केसी।
दोहोरी हान्ने हो। ल तिमीबाट सुरु,
पहिला बोइज।
मबाट। अस्मिता बहिनी हे माया क्या राम्रो देखेको, मलाई चाहिँ तिमी मन पर्।
केटाहरू साह्रै नै बढी भो, के अरे बहिनीलाई नि मन पर्यो भन्न थाल्यो।
मायाले उमेर हेर्दैन, मलाई चाहिँ तिमी नै चाहिन्छ।
अरूले जेसुकै भने नि म त सम्मान गर्ने हो दाइ।
ल ल ल दियो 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 है दियो।
ल भन्नु तपाईँको पालि अब त।
ल अब दिनु पर्यो मैले नि है। ए तिमी आएको चिटिक्क परेर हातमा कालो चुरा निलाए। ल अब अर्को आयो है त।
हजुर पनि आएको छ हिरो भएर आँखामा कालो चस्मा लगाएर।
ए हामी गएको बेहुलीलाई लिनलाई चारवटा बस भएर हिँडेको। अगाडिपट्टि त्यो लस्करे हाम्रो गाडी हो। यो बजारलाई चाहिँ गिरिसेवाला बजार भन्दो रहेछ होइन, देख्न सक्छ त्यहाँ मेन रोड छ, हाइवे छ होइन।
दाइले चाहिँ कोक खाइरहेको छ होइन। यो कोक चाहिँ फेरि चोरेर लिएर आएको कोक हो है।
कसले
यो कुशलले, ए कुशल भन्ने मान्छेले लुकाउने मान्छे सबिन हो यहाँ कोक लुकाउने मान्छे।
पानीतिर लगाएर कि घाँटीमा अड्केर कि त्यो भएर
मेरो त सासै अड्क्यो ल।
ल ल खाइदे। यो यो यो
त्यो दाल जुडो हाल्यो।
ओए बा कसम जुडा, ओए जुडा हालेर अनि ओए जुडा हालेर
जुत्ता
कसम जुडा हालेर ओए जुडा हाले मैले ले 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 ले
जुत्ता भन्छ जुडा हाले छैन।
जुडा
अब त्यही नै हो होइन। जस्ट यहाँबाट अब के अरे 3 घन्टा जति लाग्छ यहाँबाट पुग्नुको लागि होइन। अब बाटो त लामै छ, अब हल्का अफरोड पनि आउँछ होइन। म तपाईँहरूलाई सबै देखाइदिइहाल्छु होइन। हल्का रमाइलो भइरहेको छ, रमाइलो भएन।
बाहा बाहा।
जस्ट हामीले एकछिन ओर्लिनु पऱ्यो होइन गाडीमै, जस्ट एउटा सानो खालको पेसका छिरेर, त्यही भएर दाइहरूले त्यहाँ गाडी बनाउनु लाउनु भइरहेको छ होइन। देख्न सक्छ त्यहाँ अर्को टाढोसम्म त्यहाँनिर छ, सब मान्छे ओर्लिसकेको छ। अब एकछिन पछि जस्ट हामी जानुपर्ने हुन्छ। अहिले जस्ट हामी ट्याङ्की खाली गरेर जान लाग्छौँ, हल्का पिसाब च्यापे जस्तो भयो कि हामीलाई होइन। जस्ट अहिले चाहिँ हामी बागमतीमा आइसकेको छ, तर हामी जो जानुपर्ने चाहिँ मास्ती नै हो होइन, योभन्दा उतै जानुपर्ने हो। तर हामी चाहिँ यो बाटो क्रस गरेर आएको छ, त्यही भएर अब त्यहाँ बाटोहरू पनि एकदम धराप छ, देख्न सक्छ। माथिबाट पहिरो पनि गएको रहेछ। अब त्यहाँतिर गाडीहरू ओभर जाम भएर बसिरहेको छ। त्यो सब त्यो अगाडि गाडीहरू सबै त्यो अगाडि गाडी हाम्रै गाडी हो होइन, देख्न सक्छ। अब यहाँबाट चाहिँ तलतिर गाडी जान सक्दैन रहेछ, किनकि बाटो हल्का साँग्रो छ नि त। अब त्यो भ्यू देख्न सक्छ, बवाल भ्यू देखिरहेको छ होइन। टक्क लगाएर त्यहाँनिर बाटो एकदम साँग्रो छ। अब जस्ट यहाँबाट हामी फर्केर माथितिर जानुपर्ने हुन्छ र यहाँबाट चाहिँ अब हामी समथिङ आधा घन्टामा चाहिँ हामी पुग्छौँ होला त्यहाँनिर होइन। सबैजना बसिरहेको छ, जे होस् भ्यू चाहिँ ओभर बवाल देखिरहेको छ है। केटाहरू त्यहाँ छ, सबजना आफ्नै धुनमा बसिरहेको छ। अब अगाडिपट्टि मान्छेहरू छ, देख्न सक्छ। भ्यू चाहिँ बवाल छ है, भ्यू चाहिँ बवाल क्या, यो भ्यूलाई मान्नै पर्छ यार। अब कति टाइम लाग्छ, आधा घन्टा भनेको छ। मैले मामालाई फोन गरेको थियो कि होइन, आधा घन्टामा चाहिँ पुग्छ भनेको छ, तर त्यो थाहा छैन कुन चाहिँ यो बागमती खोला, बागमती खोला भन्छ। यो उता पारी काठमाडौँ हो कि?
धन्नै खसेन कि कस्तो डर लाग्यो,
उता काठमाडौँ हो?
अँ यो पारी काठमाडौँ हो।
धन्नै खसेन है, कस्तो डर लागेर उ त्यहाँ फ्यासै गएको त म झ्यालबाट तल हेरेको थियो।
किन किन त्यो भाँसिएको हो कि त्यो सानो गाडी भाँसिन्छ नि त।
हो के पाङ्रा फ्याँस्दै गएको
अँ यो बस चक्का फ्याँसे गयो कि तल।
उतापट्टि?
अँ उता यतापट्टि चाहिँ यता आउने होइन रहेछ, माथितिर जाने रहेछ त।
ए अघि नै दुइटा बाटो थियो नि, त्यहाँबाट ओह्रालो आएछ जस्तो हामी।
अँ अँ उल्टो आयो कि हामी त्यही भएर।